भोट माग्दाखेरि हजुर ल हजुर तपाईँ जस्तो कोही छैन, तपाईँहरूले जिताउनुपर्छ, भोट हाल्नैपर्छ हामीलाई हजुर भनेर हामीलाई आउने। यस्तो दसमाले बिन्ती जोड्ने, गोरै पर्ने के कस्तो गोरै पर्ने। भोट हालेदेखि एउटा पटक्कै फर्किँदैन हेर्ने त अब के गर्ने। हाम्रो यो दाङ होइन हजुर, हाम्रो यो भाङ हो, भाङ। यो त भाङ बनायो हामीलाई नेताहरूले, जुत्ताको माला लगाएर पठाइदिउँ हामी त भोट हाल्दैनौँ। यहाँको जनताले निकुञ्जभित्रकोले जनताले हामी भोट हाल्दै हाल्दैनौँ। यति जबरजस्ती लाउँछ, गोली हान्छौँ, भोट हाल्नुहोस् भन्ने भन्छन् भने यदि हामी गोली खान तयार छौँ, भोट हाल्न हामी तयार छैनौँ।
नयाँ नेताहरू आयो भने के भन्त बुवा?
नयाँ पुरानो एउटै हो, एउटै बारीका मुला त हुन् नि तिनी, बारी त फरक होइन। उही काठमाडौँ त छन् तिनी नेताहरू होइन नै, बारी एउटै हो, एउटै बारीका मुला हुन्।
हो।
कसैले नयाँ पुरानो मान्छे त हो त्यो पनि, त्यसले पनि उयो आफ्नै दुनु सोझ्याउने हजुर, हाम्रो दुनु सोझ्याउँदैन त्यसले। कोहीबाट 3000 लैजाए, कोहीको 4000 लैजाए, कोहीको 5000 लैजाए, कोहीको 6000 लैजाए, अनुमान शङ्काले त भयो। मेरो कोहीले 1.5 बिघा छ भने त्यही पैसा दिए, त्यसरी दिए।
तिमी गयो कता पैसा?
खाकीको झोलामा हजुर पैसा यसरी खाँथे, यत्र यत्र आँटा, त्यो निशा प्रमाण गराउन आएका।
भयो।
अब फर्किएन
भोट पनि लगे, पैसा पनि लगे, तपाईँहरूलाई उस्ताको उस्तै।
हामी उस्ताको नेपाली नागरिक बनाएको के फाइदा भयो? हाम्रो भोटको मूल्य भएन होइन। आज अहिले 2022 सालमा बसेको बस्ती हो यो।
साँझ भने बाहिर निस्केका कहाँ छ नि चाहिँ?
मेरो बुवाको आमाको काल यहीँ भयो। म पनि अहिले 64 वर्ष हो भयो सर। अब के गर्ने हो, आफ्नो पनि अवस्था यस्तो छ, छोरा नातिको लागि हालत छ अहिले। रुबैटे भन्सार कटाउने को नेता जाग्ने हो र हामीलाई पुनर्वास गरेर नेपालमै राख्ने को नेता जाग्ने हो, हामीले चाहिँ त्यो पनि तयार छौँ। पुनर्वास हामी रुबैटे भन्सार काटेर उता पठाउँछ भने नेताले बाजागाजासित हामी त्यहाँ जान पनि तयार छौँ। नेताको झोले नेता आउने हामीलाई आश्वासन दिन।
मेन आउनु भएन।
मेन किन आउनुहुन्छ यहाँ? उहाँ घुम्ने कुर्सी कसले घुमिदिन्छ देख्नु भएको छैन? उहाँ कुर्सीमा को घुमाउँछ त यहाँ हुन्? अनि त्यत्र त्यत्र पैसा किन जले?
हो।
दुई दुई बोरा सुन किन भेटियो? तिनी यहाँ आउँछन् थोरै? आउँदैनन्। बाघको चारो हुनुहुन्छ यहाँ आएर। हामी त बाघको चारो भयौँ सर। त्यही भए हुनाले हामी चाहिँ भोटै हाल्दैन। ल,
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
मेरो नाम हो लोकसिंह बुढा मगर।
अनि हजुरको
मेरो नाम चिन्ताबहादुर बुढा मगर।
चुनाव आयो, भोट हाल्ने होला ए बुवाहरू?
भोट त हजुर अब यस्तै हो हजुर, भोट जति जोगी आए पनि खाने छिरी आउँछन् सर, त्यही भएर भोट यसपालि नहाल्ने कुरो छ।
के
भोट त बाग्ला र बोल्न हाल्नुपर्छ।
बनेर हाल्ने पऱ्यो।
हिँड्बाट हुँती पर्थ्यो, हिँड्ने हिँड्नु त।
अब बाघ मान्छेले खाइराखेको छ बाघ, तपाईँहरूलाई थाहै छ, हेर्नु भयो होला।
हो,
अनि हामी त आरएसएभित्र निकुञ्जभित्रका पऱ्यौँ, त्यही भएर
अब भन्न त मध्यवादी भन्यो, घेरबाट त यहाँबाट हुँदैछ। त्यो गइकन यहाँ एउटा ढुङ्गो पल्टाउन पाइन्न, बोमा गइन।
यसरी भयो। त्यही भएर सर हामीले यसपालि भोट चाहिँ नहाल्ने कुरो आयो। कि भने त यदि जनता हो भनेपछि हामीलाई चाहिँ पुनर्वासको व्यवस्था गर्नु पऱ्यो।
भोटै।
यति त्यहाँ व्यवस्था हामी पनि गर्न सक्दैनौँ, त्यहीँ जङ्गलीका जङ्गली भइरहेको हुन्, जेसिन हुन् भन्छन् भने, तर हामी भनेपछि के भने पुनर्वासको व्यवस्था गर्नु पऱ्यो नेता हौँ भने, होइन भने हामीलाई चाहिँ बाजा गाजा सायद रुबैटे घटाइदिनु पऱ्यो। ल हामी उतै भारतीय हुन चाहन्छौँ पर्दैन।
अब यो तपाईँले यो यहाँको ठाउँलाई अन्त लग्दै हुन्थ्यो भन्नुभयो नि, यो गर्नको लागि त फेरि नेतालाई भोट हालेर पठाए पो त्यसले गर्ला त बुवा।
हजुर हजुर, हाम्रो माग नै यही हो। नै होइन सर, किनभने हामीले हालेनौँ भने तात्तिनु पऱ्यो नि, किन नतात्तिनु?
हो।
अहिले
राउटेले अहिलेसम्म नागरिकता बनाएको छैन त, हेर्नु न। राउटेले भोट हाल्नु भएको छ त? मैले हिजो अस्ति सुनेको थिएँ, मैले त्योमा भोट हाल्नु भएको छैन।
राखी त राउटे सुरक्षित भयो पर्दैन, हामी भएनौँ सर। नेपाली नागरिक बनाएको के फाइदा भयो? हाम्रो भोटको मूल्य भएन होइन। आज अहिले 2022 सालमा बसेको बस्ती हो यो।
साँझ भने बाहिर निस्केका कहाँ छ नि चाहिँ?
मेरो बुवाको आमाको काल यहीँ भयो। म पनि अहिले 64 वर्ष हो भयो सर। अब के गर्ने हो, आफ्नो पनि अवस्था यस्तो छ, छोरा नातिको लागि हालत छ। अहिले ग्वाला पछाडि गयो, उहीँतिर बाख्रो खाइदिनु कि गाई खाइदिनु कि आफूलाई खाने हो थाहा छैन। यो
नेताहरू पहिला भोट माग्न आए बुवा, पहिला पनि हाल्नु होला भोट त।
भोट त हाल्यौँ हजुर, हामीले नहालेको होइन। हलो पार्टी भने होइन, अनि रुख पार्टी भने काङ्ग्रेस के हलो राप्रपा रुख काङ्ग्रेस एमाले सूर्य अनि आसिया हतारो माओवादी।
माओवादी।
अनि हामीले नहालेको कोहीलाई होइन, जिताएर नपठाएको कोहीलाई होइन, हामीले सबलाई जिताएर पठाएका छौँ। उनीले भनेपछि जाँदा भोट माग्दाखेरि हजुर ल हजुर तपाईँ जस्तो कोही छैन, तपाईँहरूले जिताउनुपर्छ, भोट हाल्नैपर्छ हामीलाई हजुर भनेर हामीलाई आउने। यस्तो दसमाले बिन्ती जोड्ने, गोरै पर्ने के कस्तो गोरै पर्ने। भोट हालेदेखि एउटा पटक्कै फर्किँदैन हेर्ने त अब के गर्ने। हाम्रो यो दाङ होइन हजुर, हाम्रो यो भाङ हो, भाङ। यो त भाङ बनायो हामीलाई नेताहरूले।
अब खेतीपाती खान दिन्न बन्योले, दिउनलाई साँझ यहाँ हेर्नुपर्छ। गाउँमा अहिलेले खान लागिएको छु, मकै यति हुनुदेखि खान लागिन्छ न।
लाग्यो लाग्यो।
ताजालीको ताजाली पनि पुरा दिए त किन हुनु हो र? अलि केही हुन्थ्यो त, त्यो पनि छैन। हेर्ने यहीँबाट त्यतिसम्म छ, यहाँबाट त्यहाँसम्म छ, अरू सबै खुल्लै छ।
त्यही पनि सरकारले होइन, यो आरएसए निकुञ्जबाट आयो,
यो पनि आरक्षण भन्ने पनि यो बाहिर राष्ट्रको ऊ हुन्छ क्या भने मैले
बाहिर राष्ट्रको हुनु पऱ्यो कि।
पहिला तपाईँहरूले भोट दिएर जिताएका नेताहरूले के के गरिदिन्छ भनेको थिए, के के गर्थे?
हामीलाई त भन्नु नै भन्न त हामीलाई आश्वासन नदेखाएको कुरो होइन।
केही नै केही भएन।
फुस्का छाना अन्त्य गर्छौँ, अनि तपाईँहरूलाई पुरन्धरामा पुल हालिदिन्छौँ, अनि तपाईँहरूलाई घेरबार पुरै हामी घेरबार गरिदिन्छौँ, यो जङ्गली जनावरबाट हामी बचाउँछौँ तपाईँहरूलाई अनि भनेर भन्नुभयो है। नभनेको कुरो होइन, हामी तपाईँलाई घर घरमा हामी लालपूर्जा ल्याएर दिन्छौँ भनेर निशा प्रमाण त दिनुभयो अनि, तर हामीलाई लालपूर्जा हामीलाई हातमा परेन।
अब त्यो त पर्खिया होला त बुवा, अहिले निशा पूर्जा पाउनुभयो, अलि पछि दिन्छन् कि अहिले
अब हुन्न हजुर, अब हुन्न।
अब त्यत्तिकै हो। अब
अब त किनभने माले भोगेर घाँस नकाट्ने, अब माले भोगै मर्या मर्छ, घाँस नकाट्ने। अब हामी भोट पटक्कै नहाल्ने। यहाँको पुनर्वास हामी अर्को ठाउँ लग्छ भने हामी जनताले त्यसैलाई नै हाल्छौँ, अनि त्यही नेतालाई हाल्छौँ। को नेता जाग्छ यहाँ सर? रुबैले भन्सार कटाउने को नेता जाग्ने हो र हामीलाई पुनर्वास गरेर नेपालमै राख्ने को नेता जाग्ने हो? हामीले चाहिँ त्यो पनि तयार छौँ। पुनर्वास हामी रुबैले भन्सार काटेर उता पठाउँछ भने नेताले बाजागाजासित हामी त्यहाँ जान पनि तयार छौँ।
बरु इन्डिया जान तयार तपाईँहरू?
यिनीहरूलाई हामी तयार छौँ। उहाँले पठाउनु पऱ्यो नि त, नेताले पठाउनु पऱ्यो, उहाँ जान पनि हामी तयार छौँ।
नेताले पठाउनु पर्यो।
तर यहाँबाट यहाँको बस्ती छोडिदिनुहोस्, यो आरक्षाको झुटो हो, यसमा नबस्नुहोस्, अब तपाईँ फलानु ठाउँ गएर बसिदिनुहोस् भन्नुहुन्छ भने हामी त्यहाँ जान पनि तयार छौँ।
यो ठाउँमा कुनै नेताहरू पहिले आउनु भएको छ प्रत्यक्ष तपाईँहरूसँग भेट्न, भोट माग्न, यो ठाउँ हेर्न?
नेताहरू भनेको के हो भने नेताको झोले नेता आउने हामीलाई आश्वासन दिन।
मेन आउनु भएन।
मेन किन आउनुहुन्छ यहाँ? उहाँ घुम्ने कुर्सी कसले घुमिदिन्छ? देख्नु भएको छैन? उहाँ कुर्सीमा को घुमोस् त यहाँ हुन्? अनि त्यत्र त्यत्र पैसा किन चले?
हो,
दुई दुई बोरा सुन किन भेटियो? तिनी यहाँ आउँछन् थोरै? आउँदैनन्। बाघको चारो हुनु छ यहाँ आएर। हामी त बाघको चारो भयौँ सर। त्यही भए हुनाले हामी चाहिँ भोटै हाल्दैनौँ। ल
तपाईँहरूको आक्रोश त यति धेरै छ कि अहिले नेताहरू आउनुभयो भने त उहाँलाई त यहाँ प्रवेशै गर्न नदिएर खेदिनुहुन्छ होला जस्तो।
हामीले जुत्ताको माला लगाएर पठाउने हो यसपालि। को नेता आउँछ म गर्छु अगाडि गरे मान्छे गरे भए खै त यहाँ यो दाङ हो कि भाङ हो?
नेता आएपछि
यो दाङ भन्छन्, सारा दाङ भन्छन्।
यो त जुम्ला मुम्लामा त गएको ठाउँ भयो क्या।
यो त सबैभन्दा रद्दी ठाउँ भयो। त्यो भए हुनाले हामी त माला जुत्ताको माला लगाएर पठाइदिउँ हामी त भोट हाल्दैनौँ। यहाँको जनताले निकुञ्जभित्रकोले जनताले हामी भोट हाल्दै हाल्दैनौँ। यति जबरजस्ती लाउँछ, गोली हान्छौँ, भोट हाल्नुहोस् भने भन्छन् भने यदि हामी गोली खान तयार छौँ, भोट हाल्न हामी तयार छैनौँ।
नयाँ नेताहरू आयो भने के हुन्छ बुवा?
नयाँ पुरानो एउटै हो, एउटै बारीका मुला त हुन् नि तिनी, बारी त फरक होइन। उही काठमाडौँ त छन् तिनी नेताहरू, होइन नै बारी एउटै हो, एउटै बारीका मुला हुन्।
हो,
कसैले नयाँ पुरानो मान्छे त हो त्यो पनि, त्यसले पनि उयो आफ्नै दुनु सोझ्याउने हजुर, हाम्रो दुनु सोझ्याउँदैन त्यसले। लगभग 17-18 वर्षबाट अब नागरिकता भयो, त्यहाँदेखिबाट भोट हालेको छ हालेको छ,
त्यो बेलाको यो ठाउँ, त्यो बेलाको यो ठाउँ र अहिलेको ठाउँमा केही अलिकति फरक भएको छ?
फरक भएको छैन।
उस्ताको उस्तै।
उस्ताको उस्तै निस्ताको निस्तै, यही हो बाटो, त्यही ग्यार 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 यति हो फरक भनेको, अरू केही पनि छैन।
फरक भन्ने हो भने यही हेर्नुहोस्, यही हो, अरू के फरक छ?
पुरन्धरामा पुल पनि छैन, अनि ठाउँ ठाउँमा त्यत्र मलै खोलामा पुल पनि छैन। तर अलिकति हामीलाई हिँड्ने यतिभरि त्यही पनि हिउँदको 4 महिनाको लागि मात्रै हो सर, अरू केही पनि भएको छैन। त्यो मान्छे चाहिँ मानव चाहिँ ऊ भयो के, मानव चाहिँ जनावर भइदियो, जनावर चाहिँ मानव भइदियो, हो कि नै सर? अनि हामीले चाहिँ जनावर बनाइदियो।
नेताहरू आउनु भएन, नेताको झोले आउने आए भन्नुभयो नि, अहिले त्यो झोलेहरू आइरहेको छन् छैन अहिले पनि?
आउनु भएको छैन आजसम्म, आजसम्म आउनु भएको छैन सर।
अहिले झोले पनि आएको छैनन्। ए
अब आउने टाइम होला, तपाईँहरू पत्रकारहरू आउनुभयो, धन्यवाद छ, यो कुरा माथिसम्म पुगोस् होइन।
उसो भए झोलेहरू अझै आउने समय भएको छैन।
अझै आउनु भएको छैन, घुम्नु भएको छैन यहाँ, तर हेरिसक्नु होला कोही कोही त होइन।
के छ ती झोलेहरूलाई सन्देश तपाईँको?
हाम्रो सन्देश यही नै हो,
भोलि त फेरि झोलेहरूले हामीलाई किन झोले भन्यो भन्ला नि त बुवा।
झोले भएन क्या भयो त, झोले त हुन् नि त, झोले नभएर यहाँ गर्न सकेका छन् त केही? तिनी त्यो फलाना नेताले गर्छ हजुर, त्यसलाई भोट दिनुपर्छ भनेर पहिला यहाँ आउने, अहिले उनी पनि नदेखिने, नेतालाई पनि नल्याउने, त्यो हुन्छ? त्यस्तो कहीँ हुन सक्दैन।
सबै झोले हुन्छ।
सबै झोले हुन्, सबै नेता पनि झोले, तिनी भोटमा हजुर भोट दिनु भन्नेवाला पनि झोले, नेता पनि झोले, यिनी सब प्रचण्ड बाबुराम भट्टराई सटराई यिनी सब लटराई सब शेरबहादुर देउवा सेवा यिनी दीपक गिरी सिरी यिनी सब लिरी भए। हामी कसैले मान्दैनौँ, तर हामी भोटै दिन्नौँ, दिन्छौँ, पुनर्वास हुनु पऱ्यो हामीलाई। हामीलाई माया नगर्ने बाघका खाप्चामा हालिदिने, हामीलाई सुरक्षा गर्न नदाउने हो कि नै? के यहाँको जनतालाई अलि नराम्रो यहाँको आरएसए हटाइदिउँ हो कि नै? आरएसए हटाए ठिक छ नि, 2022 सालमा बसेको बस्ती हो यो, हामी यहाँ छोडेर पनि अन्त पनि चाहनौँ। यो आरएसएले राखेका यिनी हजारौँ वर्षका रुख हुन् सर, यिनी के आरएसएले पाले हो र? आरएसए त अहिले त 6-7 वर्ष भयो आरएसए यहाँ बसेको, हामीले पालेको हो, हामीले चाहिए पो काट्ने हो, नचाहिए किन काट्ने होइन? यो रुख बिरुख हामीले चाहिए काट्ने हो, नचाहिए त हामी काट्दैनौँ होइन?
हो,
यो हामीले पालेको रुख बिरुख, आरएसएले पालेको रुख बिरुख। आरएसए त पाल्न कसले केलाई पाल्न आएको छ भने बाघलाई आएको छ सर। मान्छे खाओस्, यहाँ साफ पार्छ, यिनी आफै भाग्छन्। कहाँ छ हाम्रो भाग्ने ठाउँ? हाम्रो रुकुम हो, म 2022 सालमा यहाँ आएको, 3-4 वर्षको टाइममा।
अब कहाँ जाने हो?
अब कहाँ जाने? हाम्रो बाजेको पनि थिएन, लालपूर्जा थिएन, लालपूर्जावाला जग्गा थिएन, बाउको पनि हुने कुरो भएन। मेरो अवस्था यस्तो भयो, अहिले तलतिर जाने माइलो हो, माइलो।
यो लाल पूर्जा दिन्छ भनेर पैसा पनि उठायो भन्ने सुनियो।
पैसा पनि लग्यो हजुर, लग्यो
कति लग्यो पैसा?
कट्ठाको 100 रुपियाँ भन्थ्यो र कोहीबाट 3000 लग्यो, कोहीको 4000 लग्यो, कोहीको 5000 लग्यो, कोहीको 6000 लग्यो। अनुमान शङ्काले त भयो। मेरो कोहीले 1.5 बिघा छ भने त्यही पैसा दिए, त्यसरी दिए।
त्यो गयो कता पैसा?
खाकीको झोलामा हजुर पैसा यसरी खाँथे, यत्रा यत्रा आँटा, त्यो निशा प्रमाण गराउन आएका।
पैसा लग्यो।
अब फर्किएन
भोट पनि लगे, पैसा पनि लगे, तपाईँहरूलाई उस्ताको उस्तै।
हामी उस्ताको। यो अहिले त के भन्छन् ती नेताहरूले, आरसीभित्र बस्तीलाई लालपूर्जा दिनुहुन्न, यस्तो पनि हुन्छ कहीँ?